थाइरोइड क्यान्सर विशेषतः कस्तो हुन्छ, मान्छेमा थाहा हुँदैन। कस्तो हुन्छ, अब कहिलेकाहीँ चाहिँ भिडियो एक्सरे गर्दाखेरि थाहा हुन्छ, भिडियो एक्सरे भन्दा जाँच गर्न जाँदाखेरि थाहा हुने हुन्छ। यदि के गरी तर थाहा पाएरै जस्तो कुनै चिज भएरै आउने हो भने चाहिँ के हुन्छ भन्दा हामीले कमनली भेटाउने भनेको चाहिँ अब बिरामी के लिएर आउँछ, घाँटीमा केही गाँठो भयो अथवा घाँटीमा केही डल्लो भयो, घाँटीमा केही देखियो भनेर आउने गर्दछन् बिरामीहरू। अथवा त्यो नभइकन कहिलेकाहीँ के हुन्छ, थाइरोइड ग्रन्थीले अरू समस्या गरिसकेको छ भने त्यो समस्या लिएर आउन सक्छन्। जस्तै थाइरोइड ग्रन्थी नजिकै हाम्रो सास फेर्ने नली हुन्छ, स्वर आउने नली हुन्छ, खाना जाने नली हुन्छ, त्यसको समस्या लिएर पनि आउन सक्छन्। अथवा त्यो बाहेक भनेको कहिलेकाहीँ थाइरोइड ग्रन्थी बाहेक तपाईँको हाम्रो घाँटीमा विभिन्न किसिमका गिर्खाहरू हुन्छन् अथवा गाँठोहरू हुन्छन्, त्यो सुन्निएर पनि आउन सक्छन्, त्यसको समस्या पनि थाइरोइड हुनसक्छ कहिलेकाहीँ। अब थाइरोइडको क्यान्सरको चाहिँ समस्या लिएर आउने मान्छेहरूको चाहिँ यो समस्याहरू हुनसक्छ। अब एउटा बिरामी आउनुभयो, घाँटीमा केही अप्ठ्यारो छ, घाँटीमा डल्लो छ भनेर आउनुभयो भने हामीले के गर्छौँ, तिनवटा जाँच चाहिँ हामीले गर्नैपर्छ। जस्तो तिनवटा भनेको बेसिक भनेको तपाईँको जुन हर्मोन हामीले अघि कुरा गरेका थियौँ त्यो हर्मोनको बारेमा एउटा जाँच गर्नु पर्यो, त्यो बढी छ घटी छ एउटा। दोस्रो इम्पोर्टेन्ट जाँच भनेको, महत्त्वपूर्ण जाँच भनेको भिडियो एक्सरे। जस्तो भिडियो एक्सरे गरेर के थाहा हुन्छ, जुन हामीले थाहा पाएनौँ भने पनि देखिन्छ, यदि गरी सुन्निएको छ, गाँठो छ भने कत्रो छ भने देखिन्छ, कहाँ छ भने देखिन्छ, कतिवटा छ भन्ने पनि देखिन्छ, यो कुरा भयो। तर यसमा चाहिँ क्यान्सरै हो भन्ने कुरा थाहा हुँदैन। जस्तो सामान्य डल्लो पनि देखिन्छ, जस्तो हामीले गलगाड भन्छौँ त्यो पनि देखिन्छ। अब क्यान्सरै हो भन्नको लागि विशेष जाँच भनेको एफएनएसी भन्छौँ, जस्तो त्यहाँबाट पानी झिकेर जाँच गर्ने। त्यसमा चाहिँ के हुन्छ, कस्तो किसिमको हो भन्ने थाहा हुन्छ, सामान्य गलगाड जस्तो मात्रै हो कि पानीको फोका मात्रै हो कि तपाईँको क्यान्सर हो कि भन्ने कुरा चाहिँ त्योबाट जाँचबाट थाहा हुन्छ। यो तिनवटा चाहिँ लगभग यो तिनवटा गर्नै पर्छ, बेसिक जाँच जस्तो कुरा भयो। यो पछि अरू जाँच भनेको थपिने जाँच, जस्तो तपाईँको त्यसमा अब एफएनएसीको रिपोर्टमा क्यान्सर भन्ने थाहा पाइसकेपछि, कस्तो खालको क्यान्सर छ भन्ने थाहा पाइसकेपछि त्यो किसिमको के के समस्या हुन्छ बिरामीमा, जस्तो तपाईँको स्वर आउन अप्ठ्यारो छ, खानासाना अप्ठ्यारो छ भने त्यही किसिमको जाँच गर्नुपऱ्यो, इन्डोस्कोपी गर्नुपऱ्यो, तपाईँको सिटी स्क्यान गर्नुपऱ्यो, अरू जाँचहरू पनि सँगसँगै थपिनुपर्ने हुनसक्छ। अब उपचार पद्धति भन्दाखेरि कस्तो हुन्छ, यो पनि त्यही फरक हुन्छ। जस्तो तपाईँको अब हामीले प्रमाणित त गऱ्यौँ यो किसिमको क्यान्सर भनेर, विशेष त 3-4 थरीको क्यान्सर हुन्छ थाइरोइड क्यान्सर, सबैलाई एकै किसिमको थाइरोइड क्यान्सर हुँदैन। बिरामीलाई के लाग्छ भन्दा एउटा बिरामीले मलाई थाइरोइड क्यान्सर भएको सन्चो एकैछिनमा भयो, 15 वर्ष अगाडि भएको थियो अपरेसन ठिक भयो भन्छन्। कसैको के हुन्छ, अस्ति भर्खर भएको यत्रो ठुलो भयो अहिलेसम्म सन्चो भएको छैन भन्छन्। त्यो भनेको तपाईँको क्यान्सरको प्रकारमा फरक पऱ्यो। नमस्ते, म डा.सदीक्षा अधिकारी, विगत 7 वर्षदेखि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा नाक कान घाँटी तथा मुखको क्यान्सर सम्बन्धी रोगको विभागमा अहिले शल्य चिकित्सकको रूपमा कार्यरत छु। त्यो सँगसँगै बिहान बेलुका पनि कोसिस हस्पिटलमा यही सम्बन्धीको विभागको अनुसार कार्यरत छु। क्यान्सरलाई भन्नुपर्दा चाहिँ हामीले एउटा ग्रुप अफ डिजिज भन्दा अब नेपालीमा भन्नुपर्दा एउटा कोशिकाहरूको रोग भन्ने हुन्छ। जस्तै कोशिकाहरू हाम्रो नर्मल्ली हाम्रो शरीरमा सबै शरीरको सबै अङ्गमा जस्तो कोशिकाहरूले नै बनेको हुन्छ, तर जब कोशिकाहरूको वृद्धि चाहिँ जस्तो नियमित रूपभन्दा अनियमित रूपमा बढी हुन गयो भने, कुनै ठाउँमा पनि देखियो भने चाहिँ शरीरको कुनै पनि अङ्गमा देखियो भने त्यसलाई हामीले क्यान्सर भन्ने गर्छौँ। आज हामीले विशेषतः थाइरोइड क्यान्सरको बारेमा थोरै जानकारी दिन खोजेका छौँ। क्यान्सर भनेको चाहिँ कस्तो भन्दा कोशिका सम्बन्धी रोग हो। जस्तो कोशिका भनेको नर्मल सेल भन्छौँ हामीले, तर क्यान्सरमा चाहिँ के हुन्छ भन्दाखेरि नियमित रूपमा जुन विकास भइरहेका कोशिकाहरू हुन्छन् त्यसमा चाहिँ अनियमित रूपमा वृद्धि भइरह्यो भने त्यसलाई हामीले क्यान्सर सेल्सहरू भन्छौँ। त्यो क्यान्सर सेल्सहरू चाहिँ जुनै ठाउँमा पनि शरीरको अङ्गमा बन्न सक्छ, त्यसलाई हामीले क्यान्सरको नाम दिने गरेका छौँ। अब थाइरोइड ग्रन्थि भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि थाइरोइड हामीले अङ्ग्रेजी शब्द नै हो। अनि कस्तो हुन्छ, थाइरोइड भनेको चाहिँ हाम्रो घाँटीमा रुद्रघन्टी जुन हुन्छ हाम्रो, त्योभन्दा अगाडि एउटा ग्ल्यान्ड भएर बसेको हुन्छ। त्यो हामीले अब दुईवटा लोब भन्छौँ, अब अङ्ग्रेजीमा बोल्दाखेरि लोब भन्छौँ, दुईवटा भाग जुन चाहिँ बिचमा जोडिएको हुन्छ अनि घाँटीको रुद्रघन्टी अगाडि बसेको हुन्छ, जुन नर्मल्ली हामीले छाम्दाखेरि खासै पत्ता लाग्दैन, तर त्यसले चाहिँ शरीरमा जस्तो हरेक कुराको सन्तुलनमा त्यसले मद्दत पुर्याएको हुन्छ। महत्त्वभन्दा पनि कस्तो भन्दा हामीले थाइरोइड भन्ने ग्रन्थि चाहिँ अरू शरीरको अङ्ग जस्तै नै हो। जस्तो हामीले इन्डोक्राइन ग्ल्यान्ड भन्छौँ क्या, इन्डोक्राइन ग्ल्यान्ड भन्दा त्यसबाट चाहिँ कुनै हर्मोन निस्किन्छ जुन चाहिँ रगतमा गएर मिसिन्छ। जस्तो हर्मोन निस्किने भनेको त्यसको चाहिँ मात्रा ठिक हुनुपर्ने हुन्छ। जस्तो शरीरमा अरू सामान्यतया जस्तो प्रेसरलाई मेन्टेन गर्ने, तपाईँको मुटुको चाललाई मेन्टेन गर्ने, तपाईँको वजनलाई मेन्टेन गर्ने, यो सबै कुराहरूमा चाहिँ थाइरोइड ग्रन्थीले ठुलो भूमिका लिएको हुन्छ।
जस्तो थाइरोइडको हर्मोनले विशेष त, त्यही भएर चाहिँ हामीलाई थाइरोइड ग्रन्थि धेरै महत्त्व छ। थाइरोइड क्यान्सर भनेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि थाइरोइड क्यान्सर विशेष त कस्तो हुन्छ, मान्छेमा थाहा हुँदैन। कस्तो हुन्छ, अब कहिलेकाहीँ चाहिँ भिडियो एक्सरे गर्दाखेरि थाहा हुन्छ, भिडियो एक्सरे भन्दा जाँच गर्न जाँदाखेरि थाहा हुने हुन्छ। यदि के गरी तर थाहा पाएरै जस्तो कुनै चिज भएरै आउने हो भने चाहिँ के हुन्छ भन्दा हामीले कमनली भेटाउने भनेको चाहिँ अब बिरामी के लिएर आउँछ, घाँटीमा केही गाँठो भयो अथवा घाँटीमा केही डल्लो भयो, घाँटीमा केही देखियो भनेर आउने गर्दछन् बिरामीहरू। अथवा त्यो नभइकन कहिलेकाहीँ के हुन्छ, थाइरोइड ग्रन्थीले अरू समस्या गरिसकेको छ भने त्यो समस्या लिएर आउन सक्छन्। जस्तै थाइरोइड ग्रन्थी नजिकै हाम्रो सास फेर्ने नली हुन्छ, स्वर आउने नली हुन्छ, खाना जाने नली हुन्छ, त्यसको समस्या लिएर पनि आउन सक्छन्। अथवा त्यो बाहेक भनेको कहिलेकाहीँ थाइरोइड ग्रन्थी बाहेक तपाईँको हाम्रो घाँटीमा विभिन्न किसिमका गिर्खाहरू हुन्छन् अथवा गाँठोहरू हुन्छन्, त्यो सुन्निएर पनि आउन सक्छन्, त्यसको समस्या पनि थाइरोइड हुनसक्छ कहिलेकाहीँ। अब थाइरोइडको क्यान्सरको चाहिँ समस्या लिएर आउने मान्छेहरूको चाहिँ यो समस्याहरू हुनसक्छ। यो कस्तो हुन्छ भन्दा थाइरोइड ग्रन्थीको रोग विशेष त क्यान्सर चाहिँ डायग्नोस्टिक अप्रोच भन्ने हुन्छ एउटा। डायग्नोस्टिक भनेको चाहिँ बिरामीलाई पहिला जाँच गर्नुपऱ्यो, जाँच गरेर कस्तो किसिमको कहाँ छ कस्तो हो भन्ने थाहा पाएछ त्यो अनुसारले हामीले के गर्ने भन्ने कुरा त्यो अनुसारले हामीले भन्न सक्छौँ कि। जस्तो फर इक्जाम्पल भनौँ न, अब इक्जाम्पल लिँदाखेरि चाहिँ अब एउटा बिरामी आउनुभयो, घाँटीमा केही अप्ठ्यारो छ, घाँटीमा डल्लो छ भनेर आउनुभयो भने हामीले के गर्छौँ, तिनवटा जाँच चाहिँ हामीले गर्नैपर्छ। जस्तो तिनवटा भनेको बेसिक भनेको तपाईँको जुन हर्मोन हामीले अघि कुरा गरेका थियौँ त्यो हर्मोनको बारेमा एउटा जाँच गर्नुपऱ्यो, त्यो बढी छ घटी छ एउटा। दोस्रो इम्पोर्टेन्ट जाँच भनेको महत्त्वपूर्ण जाँच भनेको भिडियो एक्सरे। जस्तो भिडियो एक्सरे गरेर के थाहा हुन्छ, जुन हामीले थाहा पाएनौँ भने पनि देखिन्छ, यदि गरी सुन्निएको छ गाँठो छ भने कत्रो छ भने देखिन्छ, कहाँ छ भने देखिन्छ, कतिवटा छ भन्ने पनि देखिन्छ, यो कुरा भयो। तर यसमा चाहिँ क्यान्सरै हो भन्ने कुरा थाहा हुँदैन। जस्तो सामान्य डल्लो पनि देखिन्छ, जस्तो हामीले गलगाड भन्छौँ त्यो पनि देखिन्छ। अब क्यान्सरै हो भन्नको लागि विशेष जाँच भनेको एफएनएसी भन्छौँ, जस्तो त्यहाँबाट पानी झिकेर जाँच गर्ने। त्यसमा चाहिँ के हुन्छ, कस्तो किसिमको हो भन्ने थाहा हुन्छ, सामान्य गलगाड जस्तो मात्रै हो कि पानीको फोका मात्रै हो कि तपाईँको क्यान्सर हो कि भन्ने कुरा चाहिँ त्योबाट जाँचबाट थाहा हुन्छ। यो तिनवटा चाहिँ लगभग यो तिनवटा गर्नै पर्छ, बेसिक जाँच जस्तो कुरा भयो। यो पछि अरू जाँच भनेको थपिने जाँच, जस्तो तपाईँको त्यसमा अब एफएनएसीको रिपोर्टमा क्यान्सर भन्ने थाहा पाइसकेपछि, कस्तो खालको क्यान्सर छ भन्ने थाहा पाइसकेपछि त्यो किसिमको के के समस्या हुन्छ बिरामीमा। जस्तै कोही मान्छे तपाईँले अघि मैले भने जस्तो तपाईँको स्वर आउन अप्ठ्यारो छ, खाना छान अप्ठ्यारो छ भने त्यही किसिमको जाँच गर्नुपऱ्यो, इन्डोस्कोपी गर्नुपऱ्यो, तपाईँको सिटी स्क्यान गर्नुपऱ्यो, अरू जाँचहरू पनि सँगसँगै थपिनुपर्ने हुनसक्छ। अब उपचार पद्धति भन्दाखेरि कस्तो हुन्छ, यो पनि त्यही फरक हुन्छ। जस्तो तपाईँको अब हामीले प्रमाणित त गऱ्यौँ यो किसिमको क्यान्सर भनेर, विशेष त 3-4 थरीको क्यान्सर हुन्छ थाइरोइड क्यान्सर, सबैलाई एकै किसिमको थाइरोइड क्यान्सर हुँदैन। बिरामीलाई के लाग्छ भन्दा एउटा बिरामीले मलाई थाइरोइड क्यान्सर भएको सन्चो एकैछिनमा भयो, 15 वर्ष अगाडि भएको थियो अपरेसन ठिक भयो भन्छन्। कसैको के हुन्छ, अस्ति भर्खर भएको यत्रो ठुलो भयो अहिलेसम्म सन्चो भएको छैन भन्छन्। त्यो भनेको तपाईँको क्यान्सरको प्रकारमा फरक परेर हो कि। जस्तो तपाईँलाई बेसिक कमन हुने भनेको के हुन्छ, प्यापिलरी क्यान्सर भन्ने हुन्छ, त्यो चाहिँ एफएनएसी भन्ने जुन जाँच भने मैले पानी झिक्ने जाँच, त्योबाट प्रमाणित भयो भने चाहिँ जस्तो प्यापिलरी कार्सिनोमा भन्ने एउटा हुन्छ, त्यसको उपचार फरक हुन्छ। त्यसै जसरी अर्को हुन्छ फोलिकुलर कार्सिनोमा भन्ने हुन्छ, अर्को हुन्छ मेडुलरी कार्सिनोमा भन्ने हुन्छ, अरू हुन्छ एनाप्लास्टिक कार्सिनोमा भन्ने। जस्तो यो विभिन्न किसिमका क्यान्सर हो, त्यो तिनीहरूको उपचार फरक फरक छ। तर बेसिक तपाईँको उपचार भनेको चाहिँ अपरेसन नै हो। जस्तो कुनै चिज गाँठो देखेपछि हामीले बिरामीलाई के भन्छौँ भन्दाखेरि शङ्का लाग्ने बित्तिकै, जस्तो हामीलाई चाहिँ शङ्का लाग्यो अथवा प्रमाणित भइसकेको खण्डमा चाहिँ सकेसम्ममा अपरेसनै गर्ने हो। अनि त्यो पछि अरू कुरा गर्ने भनेको सेकाई, किमो अथवा अरू नयाँ प्रविधिहरू आएको छन्, तिनीहरू चाहिँ यदि केही गरी गर्न मिलेन भने कुनै अर्को सम्बन्धित क्यान्सरहरू देखियो सँगसँगै भन्ने चाहिँ गर्ने हो, नभए भने त बेसिक गर्ने भनेको अपरेसनै हो। कस्तो हुन्छ भन्दा हामीलाई यो बिरामीलाई के हुन्छ, थाइरोइड क्यान्सर भयो डराउने हुन्छ, तर हामीले भन्दा बिरामीलाई कसरी काउन्सिलिङ गर्छौँ भन्दा क्यान्सर मध्येमा सबभन्दा राम्रो भनेको थाइरोइड क्यान्सर भन्छौँ के। हामीले पढेको पनि त्यस्तै, देखेको पनि त्यस्तै हो। अनि हामीले स्ट्याटिस्टिक हेर्ने हो भने पहिला देखेको होइन, हामीले स्टडीमा पनि के छ भन्दाखेरि क्यान्सरको उपचार गरेपछि चाहिँ कति वर्ष बाँच्ने भन्ने एउटा हुन्छ क्या, तपाईँको सर्भाइभल रेट भन्छौँ हामीले त्यसलाई। जस्तो त 5 वर्ष हुन्छ युजली अरू क्यान्सरको, यसको के हुन्छ 10 वर्ष हुन्छ, त्यो चाहिँ प्यापिलरी कार्सिनोमा भन्ने हुन्छ। तर पनि त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको क्राइटेरिया फरक हुन्छ, जस्तो रिस्क फ्याक्टर भन्ने हुन्छ क्या त्यसमा। जस्तो तपाईँको उमेर कति छ, तपाईँ कुन महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ, तपाईँको गाँठो कत्रो साइजको छ, कहाँसम्म पुगेको छ, त्यो हिसाबले तपाईँको प्रोग्नोसिस, तपाईँको भोलि कस्तो देखिन्छ भन्ने हुन्छ। तर सामान्यतया चाहिँ थाइरोइड क्यान्सरहरू चाहिँ उपचार गरेपछि एकदमै राम्रो छ। जस्तो 10 वर्ष जस्तो उहाँहरूको सर्भाइभल रेट छ भनौँ न प्यापिलरी कार्सिनोमामा। अरूमा पनि त्यतिकै राम्रो त छैन। जस्तो अब मेडुलरी कार्सिनोमा भने चाहिँ कस्तो हुन्छ, अरू पनि शरीरमा रोग देखिन्छ भने मेडुलरी कार्सिनोमा भनेको त्यो सम्बन्धित थाइरोइड क्यान्सर छ भने चाहिँ अलिकति उपचार गर्न प्यापिलरी कार्सिनोमाभन्दा अलिकति बढी जटिल हुन्छ। अनि अरू क्यान्सर जस्तै एनाप्लास्टिक क्यान्सर भने मैले जुन त्यसको चाहिँ अलिकति रोग बढ्ने क्रम एकदम चाँडै हुन्छ कि, त्यही भएर उपचार पनि अलिकति त्यसको अलिकति अरूभन्दा जटिल हुन्छ। तर बेसिक जुन कमन क्यान्सरमा थाइरोइड क्यान्सरमा चाहिँ उपचार गरेपछि राम्रो छ के उसको जस पछिको प्रोग्नोसिस भनौँ हामी। थाइरोइड भनेको चाहिँ कस्तो हुन्छ, हामीलाई के छ, मलाई थाइरोइड भयो मलाई थाइरोइड भयो भन्छ नि, त्यो थाइरोइड भन्ने भयो भन्ने चाहिँ हुँदैन। थाइरोइड हर्मोनको गडबड भन्ने हुन्छ धेरै जसो बिरामीमा। त्यही भएर अब थाइरोइड हुन नदिने भन्ने चाहिँ खासै केही कुरा भन्ने छ नि भन्ने यही ठ्याक्कै भन्न सकिँदैन होइन। किन भन्दाखेरि थाइरोइडको कारण के हो भन्ने कुरा हुन्छ कि थाइरोइड क्यान्सरको। जस्तो बेसिक के हुन्छ हाम्रोमा चाहिँ थाइरोइड क्यान्सर हुने भनेको चाहिँ रेडिएसन एक्सपोजर भन्छौँ कि तपाईँको रेहरू हुन्छ नि, तपाईँको किरणहरूको एक्सपोजर भयो भने हुने भन्ने हुन्छ, जसले चाहिँ कोशिकाहरूमा केही अनियमितता ल्याएर त्यसले कोशिकाको वृद्धि गराउने भएर हुने हुन्छ। अब त्यसको चाहिँ कहिलेकाहीँ एक्सपोजर भने एकदम कमन हुँदैन। अब कुनै कारण बिना पनि थाइरोइड क्यान्सर हुनसक्छ, अनि त्यो बाहेक भनेको कुनै चाहिँ वंशाणुगत पनि हुनसक्छ। त्यही भएर भइसकेपछि यो गर्न सकिन्छ भने चाहिँ हुन्छ, तर थाइरोइड क्यान्सर हुनै नदिनलाई यो गर्ने मिल्छ भन्ने कुरा चाहिँ ठ्याक्कै हामीले किटाणुमा भन्न मिल्दैन। अब आज हामीले कुरा गरे अनुसार चाहिँ जस्तो थाइरोइड क्यान्सर भनेको क्यान्सरहरूमध्येमा राम्रो क्यान्सर भएको कारणले गर्दाखेरि त्यसको प्रोग्नोसिसको हिसाबले, सर्भाइभल रेटको हिसाबले चाहिँ भोलि गएर तपाईँलाई क्यान्सर भइहाल्यो भने पनि डराउने अवस्था छैन। उपचार टाइममै भयो भने तपाईँको उपचार सफल हुन सक्छ, तर लामो समयको लागि तपाईँ क्यान्सरविहीन पनि बाँच्न सक्नुहुन्छ। हस्, धन्यवाद।